जनै पूर्णिमा विशेष गरेर आजको दिन एकदमै खास छ। समस्त दाजुभाइहरूले, बाबाहरूले आज जनाई बदल्ने दिन पनि हो, स्नान गरेर और हातमा डोरो बाँध्ने, दाजुभाइहरूलाई दिदीबहिनीहरूले राखी बाँध्ने र लम्बी उमेरको कामना गर्ने आजको दिन एकदमै पावन छ, खास छ।
राखी बाँध्ने, रक्षाबन्धन गर्ने, डोरो राखी लाउने।
त्यसै कारण मेरो तर्फबाट पनि समस्त दाजुभाइहरूलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना, जनै पूर्णिमाको धेरै धेरै शुभकामना।
ल, सम्पूर्ण हिन्दूहरूमा जनै पूर्णिमाको धेरै धेरै शुभकामना। जय जय होस्। देवीजीको आगमनले सङ्कटमोचन विराट ज्ञान महायज्ञमा थप रौनक थपेको छ। हंस मण्डपमा उहाँलाई कथा प्रवचनको लागि आज लगिनेछ र देवीजीको भव्य स्वागत र सञ्चारकर्मीज्यूहरूको यहाँ आज पनि बाक्लो मात्रामा उपस्थिति छ र यहाँ स्वागत गरिरहनु भएको छ, हामीले देख्न सक्छौँ। र एकदमै आनन्द पशुपतिमा उहाँलाई स्वागत गरिएको छ र बाजागाजासहित यहाँ भव्य स्वागत भएको छ देवीज्यूको। बद्ध तवरले ल्याइरहेको दृश्य हामी देख्न सक्छौँ र बाजागाजासहित उहाँलाई आनन्द पशुपति होटलमा, होटेल आनन्द पशुपतिमा उहाँलाई बाजागाजासहित यहाँ ल्याइँदैछ र कलाकारज्यूहरू लगायत विभिन्न सङ्घ संस्था सबैजनाको आगमन भएको छ। सुरक्षाकर्मीज्यूहरू सबैजनाको बाक्लो उपस्थिति छ। मानव सेवा फाउन्डेसनको बाक्लो उपस्थिति छ र हामी देख्न सक्छौँ गाडीमा महाराष्ट्रीको आगमन भइसकेको छ। त्यसै गरी सञ्चारकर्मीज्यूहरू भएको गाडी लगायत विभिन्न सवारी साधनहरूको यहाँ प्रवेश भइरहेको छ र देवीजी बस्नुभएको गाडी भने अलिकति पछाडि रहेको छ। यो यसले साइरन पनि दिइरहेको छ बाटो खाली गर्नको लागि र मानव सेवा फाउन्डेसनका विभिन्न कर्मचारीज्यूहरूको पनि आगमन भइरहेको छ, हामीले देखिरहेका छौँ। र देवीजी भने ठिक यो गाडीमा हुनुहुन्छ, देवीजी यो गाडीमा हुनुहुन्छ। उहाँलाई भव्य चाहिँ स्वागतसहित यहाँ ल्याइरहेको र यो आनन्द जाउँ अलि पछाडि आनन्द पशुपति होटलमा अब उहाँ प्रवेश गर्दै हुनुहुन्छ, हामीले देखाइरहेका छौँ दृश्यमा देख्न सकिन्छ। उहाँलाई स्वागत गरिएको छ। एयरपोर्टमा भर्खरै भव्य स्वागत गरिसके पश्चात उहाँको आनन्द पशुपति होटलमा यतिखेर मानव सेवा फाउन्डेसन परिवारले स्वागत गरिरहेको छ र एउटा माहौल बनेको छ, एकदमै भव्य माहौल। र उहाँलाई अब केही बेर आराम गराइनेछ यहाँ र त्यस पश्चात हंस मण्डपमा उहाँलाई कथा प्रवचनको लागि आज लगिनेछ र देवीजीको भव्य स्वागत र सञ्चारकर्मीज्यूहरूको यहाँ आज पनि बाक्लो मात्रामा उपस्थिति छ र यहाँ स्वागत गरिरहनु भएको छ, हामीले देख्न सक्छौँ। र एकदमै आनन्द पशुपतिमा उहाँलाई स्वागत गरिएको छ र बाजागाजासहित यहाँ भव्य स्वागत भएको छ देवीज्यूको।